विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक मनोज सिलवालले पदभार ग्रहण गरेका छन्। उनले आज पदभार ग्रहण गरेका हुन्। आइतबार बसेको मन्त्री परिषद बैठकले हितेन्द्र देव शाक्यलाई अन्यत्र सरुवा गरेर सिलवाललाई कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। ऊर्जा मन्त्री कुलमान घिसिङको प्रस्तावमा सरकारले शाक्यलाई हटाएर सिलवाललाई नियुक्त गरेको हो। यसअघि केपी ओली नेतृत्वको सरकारले कुलमानलाई बर्खास्त गरेर शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाएको थियो। जेनजी आन्दोलनपछि ऊर्जा मन्त्री बनेका कुलमानले भने शाक्यलाई प्राधिकरणबाट सरुवा गरेर जल तथा ऊर्जा आयोगमा विशिष्ट श्रेणीको विशेषज्ञ पदमा नियुक्त गरेका हुन्। आज पदबहाली गरेका सिलवाल यसअघि प्राधिकरणको उपप्रमुख एवं कुलमानका पनि नजिकका सहयोगी मानिन्छन्। सिलवालले कार्यकारी निर्देशक पदभार ग्रहण गर्दै डेडिकेटेड र ट्रङ्क लाइनको महसुल उठाउने पहिलो प्राथमिकता रहने बताएका छन्। कार्यकारी निर्देशक सिलवालले विद्युत बक्यौताका विषयमा विगतमा भएका निर्णयहरूलाई समेत पुनरावलोकन गरी तत्काल बक्यौता उठाउने गरी अघि बढ्ने योजना रहेको उल्लेख गरे। उनले भने प्राधिकरणमा आन्तरिक संरचना सुधार गर्ने, आन्तरिक नीतिहरू बनाउने र आर्थिक रूपमा प्राधिकरणलाई सम्पन्न गराउँदै जेनजीको भावना अनुसार काम गरिन्छ। यसअघि तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले आर्थिक प्रशासनिक विनियमावली अनुसार ठूलो आयोजना प्रतिस्पर्धा पछि मात्रै गर्ने गरी कमिटी गठन गर्ने स्वीकृत गरेका थिए। खड्काले प्राधिकरण सञ्चालक समितिको अध्यक्षको हैसियतमा कर्मचारी सेवा शर्त विनियमावली 12औं संशोधन पुनरावलोकनका लागि सञ्चालक समितिमा पेश गर्ने निर्णयमा हस्ताक्षर गरेका छन्। तत्कालीन ऊर्जा मन्त्री खड्काले प्राधिकरणका 10औं तहदेखिका कर्मचारीको नियुक्ति, पदस्थापन र सरुवाको अधिकार कार्यकारी निर्देशकबाट खोसिएको थियो। उक्त निर्णयलाई पुनरावलोकन गरी कार्यकारी निर्देशकले नै 10औं र सोभन्दा माथिल्ला तहका कर्मचारीको सरुवा, बढुवा र काजमा खटाउने अधिकार कार्यकारी निर्देशकलाई नै गर्ने निर्णयमा हस्ताक्षर गरिएको कार्यकारी निर्देशक सिलवालले बताए। उनले दशैं र तिहार नजिक आएकाले त्यसलाई फोकस गरेर काम गर्ने बताए। सिलवालले राजनीतिक नियुक्तिको अर्थ आफूले बुझेको बताएका छन्। अर्को सरकार आएको भोलिपल्टै छोड्न तयार रहेको उनको भनाइ छ। आज आफ्नो पदभार ग्रहण कार्यक्रममा बोल्दै सिलवालले अहिले विद्युत प्राधिकरण सबैभन्दा सहज र अनुकूल अवस्थामा रहेको बताए। उनले भने प्राधिकरणमा 8 वर्ष कार्यकारी निर्देशक रहनुभएका कुलमान घिसिङ मन्त्री हुनुहुन्छ, त्यसैले नेपाल सरकारबाट पनि पर्याप्त सहयोग हुन्छ। यस्तो सहज परिस्थिति सायद भविष्यमा नहोला। काम गर्नका लागि एकदम सहज छ, यो परिस्थितिको फाइदा उठाउनुपर्छ। आफू सधैँ प्राधिकरणमा रहन्छु भनेर नआएको सिलवालले बताए। राजनीतिक नियुक्तिको कुनै पनि निश्चित अवधि नहुने उनको भनाइ छ। म सधैँ बस्छु भनेर आएको होइन, राजनीतिक नियुक्तिको अर्थ बुझेको छु, यसको अवधि हुँदैन। लोकसेवा दिएर 4 वर्ष बस्छु भनेर आएको होइन, जति दिन बस्छु काम गर्छु, काम गर्न नसकेको दिन साथी हो, मैले सकिनँ भनेर छोडेर हिँड्छु, तर त्यो अवस्था आउँदैन। यदि अर्को सरकार आयो भने निरन्तरता दिउँ कि छाडौँ भन्ने सोध्छु र भोलिपल्टै म छोड्छु। म फोटो टाँस्न आएको होइन, आफै मूल्याङ्कन गर्नुस्। बस्दा राम्रो काम गरे भने फोटो टाँस्नुस्, नत्र टाँस्नु पर्दैन। सिलवाल सिन्धुपाल्चोक जुगल गाउँपालिका 2 गुम्बाका स्थायी बासिन्दा हुन्। उनी 2051 सालमा प्राधिकरणमा 5औं तहबाट सेवा प्रवेश गरेका थिए। 5औं तहबाट सेवा प्रवेश गरेसँगै उनी प्राधिकरणको 12औं तह एमडी भएपछि 2081 माघमा प्राधिकरणबाट अवकाश भएका थिए। प्राधिकरणमा वितरण तथा ग्राहक सेवा निर्देशनालयमा बसेर काम गरेका इन्जिनियर हुन्। ऊर्जा मन्त्री घिसिङ प्राधिकरणका कार्यकारी प्रमुख हुँदा निकट भएर काम गरेका थिए। उनलाई प्राधिकरणको प्रवक्ताको समेत जिम्मेवारी सम्हालेका थिए। उता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन भने आजदेखि मन्त्रालयमै बस्ने भएका छन्। सोमबार शपथ लिएर पदभार ग्रहण गरेपछि मन्त्री पुनले मन्त्रालयमै बस्ने व्यवस्था मिलाउन भनेका थिए। केशर महलमा नै बस्ने व्यवस्था मिलाइएको मन्त्रालयले जनाएको छ। कोठा भेटियो, आज बेलुकाबाट मन्त्रीज्यू मन्त्रालयमै बस्नुहुन्छ, एक सेट सुत्ने खाने व्यवस्था हुन्छ, मन्त्रालयका सहसचिव अनिता निरौलाले भनिन्। सिंहदरबारभित्र रहेको मन्त्रालय जेएनजी आन्दोलनमा जलाइएपछि केशर महलबाट मन्त्रालयले सेवा प्रवाह गरिरहेको छ। सेवामा असर नपर्ने गरी कोठा तयार पारिएको मन्त्रालयले जनाएको छ। सोमबार पदभार ग्रहण गरेपछि सञ्चारकर्मीसँग मन्त्री पुनले आफू मन्त्री क्वार्टरमा नबस्ने बताएका थिए। मन्त्रालयमै कोठा मिलाउन उनले निर्देशन दिएका थिए। मन्त्री क्वार्टर चाहिँदैन, यही कोठा बनाउनु, सुत्ने खाट र टेबल भए पुग्छ, आफै पकाएर खान्छु, मन्त्री पुनले भनेका थिए। सुरक्षाकर्मीलाई पनि मन्त्रालयमै बस्न आग्रह गरे। सरकारी काम बाहेक अन्य ठाउँमा जाँदा सरकारी गाडीको प्रयोग नगर्ने उनले घोषणा गरेका छन्। 6 महिनाका लागि मन्त्री भएको बताउँदै उनले आफूले सकेको काम गर्ने प्रतिबद्धता जनाएका छन्।